म देउपुर गाविस वार्ड नम्बर 2 कल्याणी निवासी, म सुग्रा ढुङ्गाना। अब सुग्रा ढुङ्गाना मेरो नाम। म पहिला गाउँ पर्वत जिल्लाको देउपुर गाविसको अपाङ्ग सञ्जालको अध्यक्ष, अनि त्यसपछि आएर पर्वत जिल्लाको अपाङ्ग समन्वय समितिको जिल्ला अपाङ्ग समन्वय समितिको पूर्व उपाध्यक्ष, म उपाध्यक्ष हुँ। र अपाङ्गको क्षेत्रमा मैले बोल्दै लेख्दै आइरहेको कुरा सर्वविदितै सबैलाई थाहा छ। र अहिले आएर ग्यासको एउटा अभाव भयो, देशमा सङ्कट आयो, नाकाबन्दी भयो, भारतले नाकाबन्दी गर्यो, देशमा सङ्कट आयो, भयावह सिर्जना भयो, यो ग्यास इन्धनको समस्या पर्यो। त्यस भएको हुनाले यो जिल्ला पर्वत जिल्लाबाट यो अपाङ्गको क्षेत्रमा, महिलाको क्षेत्रमा, वृद्ध वृद्धाको क्षेत्रमा यस्ताहरूलाई अब निःशुल्क छ, एक घन्टा केही सुविधा छ भन्ने सुनेर म पर्वत जिल्लामा आएँ। यो पर्वत जिल्लामा फेरि ग्यासको लागि एउटा फारम भरियो रहेछ, नागरिकता दिने, त्यसपछि आएर नम्बर निकाल्ने, त्यसपछि बल्ल कोटा चिट्ठा तान्ने, त्यसमा चिट्ठा तान्ने, उपभोक्ताले चिट्ठा तान्ने प्रक्रिया रहेछ।
उपभोक्ता कार्ड।
3-4 पटक मैले चिट्ठा पनि तानेँ, चिट्ठामा पनि परेन। सिडिओ साहेबसित जाँदा सिडिओ साहेबले नि अपाङ्ग उत्थानले लैसके, अपाङ्ग उत्थानले अपाङ्गको कोटा, अपाङ्गले पाउनुपर्ने कोटा अपाङ्ग उत्थानले लैसकेको हुँदा नि हामीले दिन नसकिने भन्ने कुरा भयो। त्यसपछि आएर अपाङ्ग उत्थानमा पनि हामीले पनि पाएको छैन भन्ने कुरा भयो, हामीले पनि पाएको छैन भन्ने कुरा भयो। त्यसपछि म निराश भएँ, यो ग्यास पाउने कुराबाट म निराश भएँ। अनि त्यसपछि कहिले गएँ म, पुसको मसन्तीको दिन म घर गएँ। म नयाँपुल, म निवासी, म अहिले हाल म नयाँपुलमा बस्छु। म नयाँपुलमा गएँ, नयाँपुलमा गएर फेरि पुराना बुट्टा सुकेका दाउराका पुराना बुट्टा 21,000मा किनेर, पुराना बुट्टा किनेर त्यसपछि खेताला सेताला हाल्दा मेरो 21,000 पैसा मरो। खेताला हाल्दा 21,000 त्यो दाउरा चिराउँदा अनि बोकेर ल्याउँदा अनि ढुवानी सम्पूर्ण गर्दा मेरो 21,000 भयो।
भनेपछि तपाईँले
र दाउरा 62 भारी भएछन्।